कर्कट राशि।
कर्कट राशिको एकादश स्थानमा शुक्र, बृहस्पति र सूर्यको संयोग मैले बनाइसकेको छु। तपाईँ कर्कट राशिको व्यक्तिको कोही पार्टनरसँग अनैतिक हिसाबमा कुनै किसिमको अन्तिम सम्बन्धहरू हुन सक्ने अवस्थिति छ। तपाईको द्वादशतिर गइरहेको शुक्र र शुक्रसँगै बसेको बृहस्पतिको अवस्था र शुक्र र बृहस्पतिको संयोग, त्यो पनि दिनको समयमा तपाईँ कसैसँग डेटिङ गर्नुहुन्छ, घरमा कुनै सम्बन्धहरू हुन्छ र त्यो सम्बन्धहरू चाहिँ दिनकै समयमा तपाईँ अफिसबाट कसैसँग डेटिङ गर्ने वा कसैसँग कुरा गर्ने यस्तो चाहिँ हुनसक्छ। यो नेगेटिभ अवस्था चाहिँ हो। तपाईँले कति पैसा कमाउनुहुन्छ मैले भिडियोमा भनिसकेको छु र यसो नगर्नुहोस्। तपाईँ यो तपाईँको घरको सम्बन्ध बिग्रिन सक्ने समय हो। तपाईँले कसैसँग चाहिँ अनैतिक सम्बन्धहरू बनाउन सक्ने म्याक्सिमम संयोग छ र तपाईँको ठ्याक्कै ग्रहहरू एक्टिभ भएको अवस्था छ। एक्टिभ नभएको भए यसो हुन्छ भनेर मैले भन्न सक्ने अवस्था थिइनँ, तर एक्टिभ भएको अवस्थिति छ। र कर्कट राशि तपाईँको पार्टनर हुनुहुन्छ भने उहाँले बनाउनुहुन्छ, तपाईँले नबनाउँदा पनि। अथवा तपाईँको कुनै न कुनै हिसाबमा चाहिँ चुनौतीको अवस्थितिहरू देखिन्छ। तपाईँ देशमा हुनुहोस्, विदेशमा हुनुहोस् अथवा जहीँ माथि चन्द्रमा बस्नुहोस्, जहाँ हुनुहोस्, तपाईँको यो कुनै न कुनै हिसाबमा समस्या छ। सबैभन्दा पहिले पैसाको कारणबाट घरमा समस्या सुरु हुन्छ। पैसा तपाईँको इन्कम एकदमै धेरै होला, कर्कट राशिको हुनुहुन्छ, तपाईँको पार्टनरले कम कमाउनु भएको होला अथवा तपाईँको इन्भेस्टमेन्टबाट व्यापक पैसा आएको अवस्थिति होला। तपाईँलाई काहीँ न काहीँ त्यो मनोरञ्जनको हिसाबमा काहीँ न काहीँ गएर पैसा सकाउको अवस्थिति होला। त्यो अवस्थामा तपाईँ काहीँ न काहीँ नैतिक वा अनैतिक हिसाबमा चाहिँ तपाईँ कुनै खर्च गर्नुहोला। यो खर्चको अवस्थासँगै सम्बन्धहरू जोडिएला, नयाँ मान्छेसँग फोन आउन थाल्ला, नयाँ मान्छेको चिनजान त तपाईँलाई समयले ल्याएर गराइदिइहाल्छ। सूर्य र बृहस्पतिले शुक्रसँग टाँसिएको अवस्थिति छ। भनिसकेपछि केही न केही चुनौती तपाईँको लाइफमा सम्बन्धले दिन सक्ने हुन्छ। एक महिनाको कारणले गर्दा, एक दिनको कारणले गर्दा तपाईँको सम्बन्ध ब्रेकमा नजाओस्, डिभोर्स नहोस्, आकस्मिक डिभोर्स कसैले नदियोस् होइन। त्यसैले हस्बेन्ड वाइफले आफ्नो सम्बन्ध बलियो बनाउनुहोस् र आफूले कमाएको जति पैसाहरू व्यापक रूपमा कमाउनुहुन्छ वा कुनै हिसाबमा चाहिँ तपाईँको सम्बन्धहरूमा चुनौती छ भने पनि त्यो सम्बन्धलाई राम्रो गर्नको लागि अगाडि बढ्नुहोस्। निकै चुनौतीपूर्ण स्थिति छ। यो कस्तो हुन्छ भने तपाईँ कम एजको हुनुहुन्छ, कर्कट राशिको हुनुहुन्छ भने चाहिँ तपाईँ लेडिज हुनुहुन्छ, कसैले नचिनेको ठाउँमा बोलाउँदा नजानुहोस् अथवा चाहिँ विपरीत लिङ्गीसँग एकदमै सम्बन्ध नबनाउनुहोस्। यो शुक्र र बृहस्पतिसँगै हुँदा यसको विश्वास हुँदैन कि उसले तपाईँको पार्टनर भनेर कसैले नयाँ चिनजानको साथीले बोलाएको छ भने ऊ कस्तो ठाउँमा छ, कुन समयमा छ, घर परिवारको आमा बुवाले के भन्नुहुन्छ, जाने या नजाने, उसलाई भेट्ने या नभेट्ने, तपाईँ कापी किन्ने अथवा कलम किन्ने न्युमा जानुहुन्छ वा चाहिँ कुनै न्यु निकालेर चाहिँ घरबाट ननिस्कनुहोस् भनेको अवस्थिति छ यो ज्येष्ठ महिनाभरि। यो कुनै न कुनै हिसाबमा चाहिँ सबै राशिको लागि होइन, कर्कट राशिको लागि कुनै अनहोनीको समय चाहिँ हुनसक्छ यो, अथवा कर्कट राशिको कुनै यो सम्बन्धको कुरालाई लिएर चुनौतीपूर्ण समय चाहिँ हुनसक्छ। त्यसैले यो समय भनेको समस्याको समय भनेको जम्मा 1-2 मिनट आउने हुन्छ वा 1-2 घन्टा आउने हुन्छ। यसैमा आफू परियो त परियो होइन, बाँकी महिनाभरि नआउन पनि सक्ला। कतिखेर यो ठ्याक्कै यो संयोग मिल्छ त यो क्यालकुलेसन टाइम लाग्छ होइन, तर यस्तो अवस्थिति चाहिँ देखाउँछ। र तपाईँ कर्कट राशिको लागि कुनै तपाईँको अतिरिक्त भाव हुन्छ कि एउटा अतिरिक्त भाव हुन्छ कर्कट राशिको, त्यो भाव कहिले पनि तपाईँको मेन्टेन हुँदैन कि लाइफमा, त्यो चाहिँ जहिल्यै खाली नै रहने हो। अनि यो कुराले गर्दा भरिन्छ या त्यो कुराले गर्दा भरिन्छ, गुरु ज्ञानले गर्दा भरिन्छ या चाहिँ कसैसँग चाहिँ सम्बन्धमा रोमान्टिक सम्बन्धमा बस्दा भरिन्छ या चाहिँ कसैसँग कुरा गर्दा भरिन्छ या चाहिँ बुवा आमाको कारणले भरिन्छ, कसैको कारणले भरिँदैन। जम्मा तपाईँको अज्ञानताले यो खाडल बनाएको ज्ञान ल्याउनु भयो मस्तिष्कमा नै भरिन्छ, यो पनि सम्झिनुहोस् होइन। र कुनै खुसी वा चुनौतीपूर्ण समय छ, कुनै माया प्रेमको समय हुनेछ, एजुकेसनमा तपाईँको मन लाग्ने छैन कर्कट राशिको लागि र तपाईँलाई काम गर्न मन लाग्नेछ, राति अबेरसम्म निकै मजाले काम गर्नुहुनेछ, इनर्जीहरू शरीरमा बढ्ने हुन्छ, इनर्जेटिक हुनुहुनेछ, तपाईँको खुसीहरू प्राप्त हुनेछन्, देश विदेशको यात्रा हुनेछ, भिजाहरू लाग्ने हुन्छ, आर्थिक उपलब्धिका अवस्थितिहरू छन्, यो धेरै कुराहरू छ। सँगसँगै यो रोमान्टिक जीवनलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भनेर सोच्नुभयो भने तपाईँ कर्कट राशिको लागि निकै शुभ नै शुभ हुन सक्ने समय छ। यो शुभ हुँदैन रोमान्टिकमा भनेर मैले भनिनँ होइन, व्यापक शुभ हुन्छ, तर आचरणको कुरा पनि हुन्छ कि ए होइन, तपाईँ कहाँ हुनुहुन्छ त्यो त आफूलाई एकचोटि हेर्न सक्नुहुन्छ, अनि आचरणको कुराले प्रभाव पार्छ। यस्तै तपाईँको धेरै कुराहरू चाहिँ राम्रो नै देखाउँछ यहाँनिर। मङ्गल पनि दशममा आउँदैछ होइन, बुधको अवस्था दशममा छ। व्यापार व्यवसाय, आर्थिक उन्नति, सामाजिक जीवन यावत क्षेत्रमा चाहिँ तपाईँको निकै शुभ र फलिफापको समय देखिन्छ।